नमस्कार, आजको इस्यु अफ the डेमा स्वागत छ। म अनुला महर्जन। नेपाल भ्रमण वर्ष 2020 को उपलक्ष्यमा साथै नेपालभित्र रहेका अशोककालीन स्तूपाहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्नका लागि चाबहिल स्थित चारुमती विहारमा अन्तर्राष्ट्रिय स्तरमा त्रिपिटक पाठसहित विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको छ र आजको इस्यु अफ the day हामी यसैमा केन्द्रित रहनेछौँ। यस कार्यक्रममा पूर्व स्वास्थ्य मन्त्री एवं सांसद गगन थापाज्यू पनि सहभागी हुनुभएको छ। साथै श्रीलङ्का, म्यानमार, इन्डोनेसिया, लाओस र भारतका भिक्षुहरूले यहाँ त्रिपिटक पाठ गर्ने कार्यक्रम पनि रहेको छ।
Perfect, try to perfect the our group come so far and we come here. This is a place that forever don't let it become rotten.
विश्व शान्तिको कामना गर्दै साथै नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरेर चारुमती विहारले साइकल र्यालीको आयोजना गरेको छ र यो साइकल र्याली यहाँ चारुमती विहारबाट सुरु भएर गौशाला, एयरपोर्ट, सातदोबाटो हुँदै ललितपुरका चारवटा अशोक थुरहरूको, चारवटा अशोक स्तूपाहरूको परिक्रमा गरेर यही चारुमती स्तूपा फर्किने कार्यक्रम रहेको छ। साइकल र्यालीको उद्घाटन गर्नुभएको छ पूर्व स्वास्थ्य मन्त्री एवं सांसद गगन थापाज्यूले। अब यहाँबाट सुरु हुने साइकल र्याली विभिन्न अशोक स्तूपाहरूको परिक्रमा गरेर यही चारुमती स्तूपामा फर्कने कार्यक्रम रहेको छ। चारुमती बुद्धिस्ट मिसन नेपाल र थाई इन्डो चाइना फ्रेन्डसिप एसोसिएसनको संयुक्त आयोजनामा चारुमती स्तूप क्षेत्रमा नेपाल, भारत, श्रीलङ्का, थाइल्यान्ड, म्यानमार र लाओसका करिब 200 जना भिक्षु भिक्षुनीहरूले त्रिपिटक पाठ गर्ने कार्यक्रम रहेको छ भने अहिले जुन यो सुरु भएको साइकल र्याली गौशाला, एयरपोर्ट, ग्वार्को, सातदोबाटो, लगनखेल, बौद्ध स्तूपहरू, सम्पदा स्थलहरू पुगेर यही चाबहिलको चारुमती स्तूपा फर्किने कार्यक्रम रहेको छ।
साइकल र्याली तपाईँको टुरिज्म प्रमोटको लागि र तपाईँको बुद्ध धर्मको लागि प्रमोसनको लागि आएको हो म अहिले।
कतिजना सहभागी हुनुहुन्छ यसमा?
हाम्रो यसमा त सहभागी त धेरैले चाहेको थियो, तर केही कारणवश चाहिँ त्यो समावेश हुन सकेन। यसमा लगभग 120 जना जति छ होला अहिले।
त्यस्तै नेपाली कङ्ग्रेसका युवा नेता एवं सांसद गगन कुमार थापाज्यू पनि हामीसँग जोडिनु भएको छ। हामी उहाँसँग केही कुराकानी गर्न गइरहेका छौँ। नेपाल सरकारले 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित भ्रमण वर्ष मनाइरहेको छ। यो भ्रमण वर्ष सफल हुनेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
यो भ्रमण वर्षको लागि जुन स्तरको तयारीहरू गर्नु पर्थ्यो त्यो तयारी भएकै थिएन। त्यसमाथि भ्रमण वर्ष प्रारम्भ हुन साथै जुन खालको अब हामीले अपेक्षा नगरेका विपत्तिहरू देशभित्र पनि हामीले के बेहोर्नु पर्यो र हामीले सबभन्दा बढी अपेक्षा गरेको छिमेकी राष्ट्र चिनमा अहिले जे खालको एउटा स्वास्थ्य सङ्कटकालको अवस्था छ त्यसले पनि स्वाभाविक रूपमा प्रभावित गर्छ। तर अब मैले त्यसलाई कसरी हेर्छु भने तयारी थियो थिएन भन्ने कुरा अब त्यो चरण सकियो, त्यो पछि सिक्ने कुरा हो। अब सरकारले गरिसक्यो भने चाहिँ यो हाम्रो राष्ट्रिय विषय हो यो। अब त्यसैले हामीले आफ्नो ठाउँबाट यो अप्ठ्यारोको बिचमा पनि यसलाई सफल बनाउनका निम्ति सक्ने कोसिसहरू गर्ने हो। जे जे कुराहरू गर्न सकिन्छ त्यसका निम्ति हाम्रो आफ्नो ठाउँबाट कोसिसहरू गर्नुपर्छ जस्तो लाग्छ। र अहिले यो खास गरिकन चिनमा आएको यो सङ्कट पछाडि अब यो नयाँ यो भ्रमण वर्षको प्रारम्भमै छौँ। हामीले नयाँ मुलुकहरूलाई हामीले हेर्नै पर्छ, जहाँबाट चाहिँ यहाँबाट हाम्रो अपेक्षा अनुरूपको पर्यटकहरू आउन नसक्ने अवस्था हुँदै गर्दा के गर्ने भन्ने बारेमा हेर्नुपर्छ जस्तो लाग्छ। अनि अर्को एउटा कुरा चाहिँ ध्यान नपुगेको ध्यान दिनुपर्ने कुरा भन्ने लागेको चाहिँ नेपालमा हेर्न के आउने, के का निम्ति आउने भन्ने कुराको बारेमा जे जति कुराहरू हामीले भनिसकेका छौँ वा अहिलेसम्म यो प्रयोगमा आइसकेको छ, त्योभन्दा थुप्रै नयाँ कुराहरू छ। जस्तो आजै मात्र हामी अहिले जुन कार्यक्रमको सिलसिलामा छौँ, यो चारुमती विहार हो। यो चारुमती विहारको राम्रोसँग प्रचार प्रसार गर्न सक्दाखेरि यो यसले मात्रै पनि ल्याउन सक्ने एउटा उल्लेखनीय सङ्ख्यामा पर्यटक यसले मात्र पनि ल्याउन सक्नेछ। यस्तो त अनगिन्ती छ, काठमाडौँ मात्रै छ। यो कुरालाई पनि हामीले सँगसँगै राख्दै गयो, हेर्दै गयो भने हामीले ध्यान पुर्याउन नसकेको वा नेपाल भनिसकेपछि हामीले अब नेपाललाई बाहिर चिन्दै गर्दा चिनाउने हाम्रो आफ्ना केही सीमित तर महत्त्वपूर्ण कुराहरू छ। हामी हिमालसँग जोडेर चिनाउँछौँ, हाम्रो अरू केही प्राकृतिक कुरासँग जोडेर चिनाउँछौँ, लुम्बिनीसँग जोडेर चिनाउँछौँ। तर त्योभन्दा बाहेक पनि नेपाल चिन्न सक्ने कुराहरू यति धेरै छ। जस्तो यही चाबेलमा हाम्रो यहाँ यो काठमाडौँमा मात्रै हामीले खास गरिकन यो विनायकको मन्दिरहरू हेऱ्यौँ भने, होइन, काठमाडौँ र काठमाडौँ वरिपरि हेऱ्यौँ भनेदेखि भने भारतमा भएको ठुलो एउटा गणेश भगवान्लाई श्रद्धा गर्ने ठुलो समुदायलाई नेपालभित्र गणेशको दर्शन गरेर मात्र ल्याउन सक्ने सम्भावना छ। यो हामीले विष्णु भगवान्को मन्दिर हेऱ्यौँ भने विष्णुको दर्शन गरेर मात्र ल्याउन सक्ने सम्भावनाहरू छ। ती सम्भावनाहरूको पाटोमा हामीले काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
20 लाख पर्यटक भित्र्याउने भनेर जुन सरकारले महत्त्वाकांक्षी लक्ष्य राखेको छ, यसमा पूर्वाधारहरू पुगेको जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? कतिको पूर्वाधारहरू हामीसँग छ?
पूर्वाधारको सन्दर्भमा हामीले नयाँ पूर्वाधार केही पनि थपेका छैनौँ। हाम्रो विमानस्थलको अवस्था त्यस्तै छ। हामीहरूकोमा जुन डेस्टिनेसनमा हाम्रो नेपालको आफ्नो ध्वजावाहक जान्छ त्यसमा पनि खासै सुधार भएको छैन। हाम्रो होटलहरूको सङ्ख्या केही मात्रामा बढेको छ, काठमाडौँभन्दा बाहिर जाने सडकहरूको अवस्था त्यस्तै छ। त्यसले पूर्वाधारमा त हामीले कुनै यो आजभन्दा केही वर्ष अगाडि भन्दा उल्लेखनीय सुधार गरेर अनि त्यो पूर्वाधारको आधारमा पर्यटक ल्याउने भन्ने अवस्था बनेको छ। त्यसैले मैले भनेको जुन खालको तयारीहरू सकेर ल है हामी पूर्वाधारको नयाँ चरणमा पुग्यो, अब हामी जाने भनेर भन्ने अवस्था बन्थ्यो होला, एउटा कुरा। दोस्रो कुरा, नेपालमा चाहिँ हामी पर्यटक चाहिँ सङ्ख्यामा हो वा आएको पर्यटकको लेन्थ अफ स्टे हो र क्वालिटी अफ पर्यटक हो। आएको पर्यटकलाई हामी कति नेपाल राख्न सक्छौँ, कुन कुन एक्टिभिटिजमा संलग्न गराउन सक्छौँ, उसले कति पैसा खर्च गर्ने अवस्था निर्माण गर्न सक्छौँ भन्ने कुरा हो कि नेपाल चाहिँ बढी पर्यटक ल्याउनु पर्ने अवस्था हो। यो छुट्टै छलफलको विषय छ। यो मलाई लाग्छ यो छलफल पनि गर्दै जाने। तर अहिले त सरकारले सङ्कल्प गरेको 20 लाख पर्यटक पुर्याउँछौँ भनेपछि अब यो सफल हुँदै गर्दा नै हामी सबैलाई आनन्द लाग्ने कुरा हो। यसलाई सफल बनाउनका निम्ति आफ्नो ठाउँबाट प्रयास पनि गर्ने, छलफललाई पनि नमार्ने, तर छलफल गरौँ, त्यसपछि अब पूर्वाधार पनि छैन, यो आइडियाले काम पनि गर्न सक्दैन भनेर फेरि एकातिर हामी काम गरेनौँ भने दोहोरो असफलता हात लाग्छ।
क्वालिटी पर्यटक भित्र्याउन महत्त्वपूर्ण हुन्छ कि सरकारले अब 20 लाख नम्बर्सको हिसाबले 20 लाख पुगेन भनेर दुःख मनाउ गर्ने कस्तो अवस्था छ? कस्तो?
म चाहिँ नेपालको सन्दर्भमा चाहिँ नम्बर अफ पर्यटक पनि हामीले बढाउनुपर्छ। हामीले 20 लाखै पनि एकदम धेरै ठुलो भयो, थेग्नै सक्दैनौँ भनेर हामीले भन्यौँ भने पनि हामी धेरै यो पर्यटन क्षेत्रबाट जे कुरा हाम्रो पोटेन्सियल हो त्यो पोटेन्सियल हाम्रो यो अन्डर युज भएको हुन्छ जस्तो लाग्छ मलाई। तर सँगसँगै हामीले सँगसँगै ध्यान दिनुपर्ने कुरा चाहिँ हामीहरूको यो आउने पर्यटकको कसरी उसले बस्ने दिन बढाउने, कसरी खर्च गर्ने अवस्था बनाउने, र हामीसँग केही यस्तो प्रडक्टहरू छ जुन प्रडक्ट चाहिँ यसलाई हामीले प्रिमियममा मात्रै बेच्नुपर्छ, होइन। जस्तो हाम्रो केही कन्जर्भेसन एरियाहरू छ, हाम्रो आफ्नो हिमाल भयो, हामीले देख्यौँ नि गएको वर्ष सगरमाथामा ट्राफिक बढ्दै गर्दा हामीले चिन्ता गर्नुपर्ने भयो। केही प्रडक्ट छ जुन प्रडक्ट चाहिँ हामी प्रिमियममा मात्रै बेच्छौँ, थोरै मानिसले मात्रै बेच्छौँ, हामीले थोरै मान्छेलाई धेरैमा बेच्न सक्छौँ भन्ने कुरा केही छ जहाँ हामीले धेरैलाई गर्न सक्छौँ, एउटा मलाई यो लाग्छ। दोस्रो हामीले ध्यान दिनुपर्ने कुरा खास गरी काठमाडौँ जस्तो सहरमा चाहिँ काठमाडौँको मूर्त र अमूर्त दुइटै यो हाम्रो आफ्नो संस्कृति चाहिँ हाम्रो यसको काठमाडौँको सबल पक्ष हो। हामीले काठमाडौँ आएको मान्छे काठमाडौँमा आउने पर्यटकलाई 3 दिन 4 दिन 5 दिन कसरी राख्ने बनाउन सक्छौँ? त्यो राख्नु साथै त त्यही आएको पर्यटक हो, त्यही पर्यटकको क्वान्टिटी मात्र होइन क्वालिटी पनि बढ्यो। पहिला काठमाडौँ आयो, एक रात बस्यो, यहाँबाट चाहिँ कहीँ ट्रेकिङ गयो, फर्केर फेरि काठमाडौँ आएर काठमाडौँबाट मात्रै आउटबाउन्ड जाने, बाहिर यहाँबाट जाने हो, काठमाडौँ मात्र बाहिर जाने हो भने काठमाडौँमै आउन फर्किसकेपछि 2 दिन 3 दिन 4 दिन कसरी राख्ने, के के देखाएर राख्ने, के के गरेर राख्ने, यसरी यो लिङ्क पनि खोज्नुपर्छ होला जस्तो लाग्छ मलाई।
2018-19 को कम्पेरिजनमा 2020 जनवरीमा पर्यटकको सङ्ख्या निकै कम, अराउन्ड 66,000 मात्र पर्यटक भित्रिएको छ। जुन अनुपातमा हामीले जुन 2020 सफल पार्ने लक्ष्य अनुरूप चाहिँ यो निकै न्यून रहेको छ। यसलाई बढाउन के गर्नु पर्ला जस्तो तपाईँलाई लाग्छ?
यो एउटा त अब यो चिनमा आएको सङ्कटसँग हामीले तत्काल नयाँ कुराहरू हेर्नु पऱ्यो। अर्को चाहिँ मलाई अस्ति यो अस्ट्रेलियामा मन्त्रीजी गइसके पछाडिको त्यसको त्यो फलो गर्दा गर्दा मलाई के लाग्यो भने अस्ट्रेलियाले आफ्नो नागरिकहरूलाई नेपाल भ्रमण गर्नलाई धेरै उपयुक्त ठाउँ होइन है भनेर जुन चाहिँ उसले एउटा सन्देश प्रवाहित गरेको रहेछ, त्यसमा किन भनेको रहेछ भनेर यसो मैले हेरेको, कस्तो सानसानो कुरा छ। त्यहाँ एयरपोर्टमा ओर्लिसके पछाडि तिमीहरूले फेयर प्राइसमा ट्याक्सी पाउँदैनौ, होइन, सानसानो कुराहरू छ। त्यो सानसानो कुराहरूमा सुधार गऱ्यो भने त्यसपछि जस्तो पहिला जस्तो नेपालमा एकदम शान्ति छैन, सुरक्षा छैन, नेपालमा तिमीहरू को त्यहाँ अवस्था पर्यटक जाने अवस्था छैन भनेर जुन पहिला पहिला चाहिँ एडभाइजरी निकाल्थ्यो केही वर्ष अगाडि हामी द्वन्द्वको भएको बेलामा, त्यस्तो अवस्था त होइन। त्यसैले मलाई त सरकारले सबै तहको सरकार हामी पनि हो, हामीले त्यो सानसानो कुराहरू प्रत्येक देशको हेऱ्यो भने त्यो देशले आफ्नो नागरिकलाई कुन देश जाने र कुन देश नजाने भनेर जुन एडभाइजरी जारी गरेको हुन्छ त्यसमा हामीले हेऱ्यो भनेदेखि सानसानो कुराहरू छ कि त्यो सानसानो कुराहरू बदल्नुपर्ने छ एउटा, होइन। अब अर्को अहिले अब ग्लोबल यो टुरिज्मको सेक्टरमा चाहिँ धेरै कुरा चाहिँ यो संसारभरि यो कोही पनि मान्छेले ट्राभल गर्ने मान्छेहरूले दुई तिनवटा कुराहरू हेर्छ, होइन। एउटा अब उसँग त यति धेरै अप्सन्सहरू छ, त्यो अप्सनहरूको भएको बिचमा चाहिँ म नेपाल जाने कि म बाली जाने, होइन, म नेपाल जाने कि ब्राजिल जाने, होइन, म नेपाल जाने कि थाइल्यान्ड जाने, थुप्रै अप्सन्सहरू छ नि त। त्यो मध्येमा नेपाल किन आउने भन्ने कुराको सन्दर्भमा हामीले आफ्नो प्रडक्टमा सुधार गर्नुपर्ने कुरा एउटा, अर्को हामीले सुधार गर्नुपर्ने कुरा मलाई कम्युनिकेसन भन्ने लाग्छ। कम्युनिकेसन भनेको अहिले जस्तो हामीले चाहिँ हाम्रो नेपालमै भिजिट नेपाल 2020 भनेर ठाउँ ठाउँ बोर्ड झुन्डाएर हाम्रो प्रचार प्रसारको जुन शैली छ नि, अथवा मैले अस्ति देखेँ बेलायतको चाहिँ त्यहाँ चाहिँ त्यो ट्युब स्टेसन त्यहाँकोमा त्यहाँ गएर दुईवटा बोर्ड राख्ने कुरा हेर्दा त मलाई त रमाइलो लाग्यो, ए भिजिट नेपाल 2020 लेखाएर रहेछ भनेर। तर त्यो कुराहरूले एउटा पर्यटकलाई साँच्चीकै यी कुराहरूले आफ्नो डेस्टिनेसन छान्नको निम्ति त्यसले प्रभावित गर्छ अथवा अरू तरिकाहरू छ, यति धेरै नयाँ तरिका आइसक्यो होइन, डिजिटल मिडियाबाट, अरू मिडियाहरूबाट, ब्लगर्सहरू छ होइन, कसले भनेको कारणले गर्दाखेरि मान्छेले छान्छ, किन छान्छ भन्ने कुराहरूमा हाम्रो प्रचारमा पनि हामी त्यो बाटो हिँड्न सकिरहेका छैनौँ। हाम्रो प्रडक्ट डेभलप गर्ने कुराको सन्दर्भमा पनि जसरी सानो सानो कुराहरूमा मैले एयरपोर्टको टोयलेट सफा गर्ने कुरासँग गएर जोडिएको छ, काठमाडौँको सडकलाई फोहोरमुक्त बनाउने कुरासँग जोडिएको छ, सानसानो कुरामा काम गऱ्यो भने पनि मलाई चेन्जेस आउँछ भन्ने लाग्छ।
विभिन्न देशका भिक्षुहरूलाई आमन्त्रण गरेर यहाँ त्रिपिटक पाठको कार्यक्रम पनि राखेको छ। यसरी धार्मिक कार्यक्रमहरूले धार्मिक पर्यटकहरू भित्रिँदा यसले नेपाल भ्रमण वर्ष सफल पार्न कतिको योगदान दिन्छ जस्तो तपाईँलाई लाग्छ?
एकदमै धेरै। त्यसमाथि जस्तो मैले जस्तो अब हामीले पशुपति, लुम्बिनी भनेर त थाहा पाइरहेको जानिरहेको कुराहरू भयो, तर चारुमती विहार जस्तो ठाउँहरू छ, जस्तो चारुमती विहार यहाँ हाम्रो चारुमती विहार मिसन छ होइन, यहाँको स्थानीय सरकारीको चाहिँ प्रतिनिधि यहीँ हुनुहुन्छ, स्थानीय सरकार यहाँको सबैजना लागेर गरेर आज साइकल र्याली भयो। यहाँ चाहिँ इन्डोनेसिया, श्रीलङ्का, थाइल्यान्ड थुप्रै देशका भिक्षुहरू आउनुभएको छ। भिक्षुहरू आउनु सँगसँगै उहाँहरूसँगै अरूहरू आएको छ। यस्तो सानसानो सानो तर अत्यन्त महत्त्वपूर्ण यस्तो हाम्रो आफ्नो सम्पदाहरू छ, यसलाई पनि सँगै जोड हामी अब पशुपतिमा कति आउँछ भनेर, पशुपतिले कति ल्याउँछ भनेर हामी भनिरहेका हुन्छौँ वा लुम्बिनीले कति ल्याउँछ भनिरहेका हुन्छौँ। चारुमती विहार जस्तो यस्तो सम्पदाको पनि छ, यसको पनि सामर्थ्य छ, त्यसका निम्ति सबै तहले मिलेर गर्नुपर्छ भन्ने कुरा सोच्यौँ भने यसले त्यो तपाईँले भनेको त्यो भिजिट नेपालको अहिले मात्र होइन, पछाडिसम्म यसले धेरै ठुलो मद्दत गर्छ होइन। यो अब यो सम्राट अशोकसँग जोडिएको यसको उत्पत्तिको अब यसको चाहिँ यो यसको निर्माणको कथाहरू छ, यो यति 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 ऐतिहासिक र पुरानो यसको महत्त्व छ होइन। यो त ठाउँै छ, यो त वरिपरि नै यस्ता खालको अवस्थाहरू छ। यसको प्रचार प्रसार गर्ने कुरा पनि हो र अब एकदमै खुसी लाग्ने कुरा चाहिँ यहाँको स्थानीय यो बिहारसँग जोडिनु भएको यहाँका भक्तहरू सबै मिलेर यत्रो ठुलो चाहिँ मेहनत गर्नुभएको छ, जसले अब यो सरकारले त धन्यवाद दिनुपर्छ, हामी सबैले उहाँलाई धन्यवाद दिनुपर्छ।
2300 वर्ष पुरानो इतिहास भएको अशोककालीन यस चारुमती स्तूपामा थाइल्यान्ड, श्रीलङ्का, म्यानमार त्यस्तै विभिन्न देशका धर्मगुरुहरू सहभागी हुनुभई यहाँ त्रिपिटक पाठ भइरहेको छ र यहाँ 200 भन्दा बढी लामा गुरु, वज्रयान, हीनयान र थेरवाद भिक्षुहरूले सहभागिता जनाइरहनु भएको छ।
This is the first sermon during the Buddha's time. The Buddha said this Dhammachakra, 5 monks who called the Brahmana.
Charumati Buddha विहारका प्रमुख भिक्षु तपस्वी धम्मले यस चारुमती स्तूपा परिसरमा त्रिपिटक पाठको आयोजना गर्नुभएको छ। उहाँसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ।
खास यो मुख्य उद्देश्य भनेकै नेपाल सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020को गुख त्यो प्रबन्ध गर्नुको लागि पनि एउटा हो। अर्को एउटा हाम्रो काठमाडौँ भ्यालीमा, काठमाडौँ नेपाल अधिराज्यभरि जुन बौद्ध सम्पदाहरू छ, जस्तै लुम्बिनी, कपिलवस्तु, रामग्राम, देवदह, त्यो त विशेष सम्पदा नै हो, हाम्रो नेपालको एउटा धरोहरहरू हो। त्यस्तै काठमाडौँ उपत्यकामा पनि त्यस्तो खालको धेरै छ। कुनै सम्पदाहरू लोप भइसकेको छ, कुनै कुनै चिज हराइसकेको थियो, हामीले थाहै छ। अब यही मध्ये एउटा चाबिलमा पनि एउटा 2300 वर्ष पुरानो ऐतिहासिक छ यहाँ। यो चारमती स्तूप, चारमती विहार भयो, अनि हाम्रो गणेश थानको यहाँ त्यहाँ पनि गणेशको माथि अशोक चैत्य छ, कुटुबहिल छ, अनि मेजु बहिल त सबै हराइसकेको छ। त्यस्तै पाटनको भयो, चितलाङको अशोक चैत्य भयो, पाटनको अशोक चैत्यहरू भयो। यिनी अब जुन यो थाइल्यान्डहरू थाई इन्डो चाइना फ्रेन्डसिप एसोसिएसनले यिनीहरूलाई थाहा पाएर यो फर्स्ट टाइममा काठमाडौँ आएको हो। हो त उहाँ अध्यक्ष 2-3 महिना अगाडि आएको हो काठमाडौँमा। उहाँ सबै अध्ययन गरेर गएको थियो। त्यहाँदेखि उहाँले एउटा प्रस्ताव राख्नुभएको थियो मलाई कि एउटा प्रोग्राम बनाऊ अहिलेलाई इन्टरनेसनल लेभलमै भनेर मलाई रिक्वेस्ट गरेको हुनाले अनि यसलाई सम्पदा पनि जगेर्ना हुन्छ, प्रबन्धन हुन्छ, प्रचार प्रसार हुन्छ, त्यसको काम हामीले पनि गर्छु, तपाईँले पनि गर्नुहोस्। किनभने नेपाल भनेको बुद्ध जन्मभूमि हो, त्यसलाई तपाईँहरू काम गर्नुपर्छ भनेर उहाँले प्रस्ताव गरेपछि ल हुन्छ भनेर हामी हो त यो कार्यक्रम 2019मै गर्न खोजेको हो। तर चाहिँ मैले भनेको आउने वर्ष 2020मा चाहिँ नेपाल सरकारले विशेष घोषणा गर्न लागिरहेछ 2020को। त्यसको लागि चाहिँ जुन त्यो बेलामा हामी लक्ष्य दिएर काम गऱ्यो भने हामीले धेरै काम गर्न सक्छौँ, त्यसलाई चाहिँ हामी वाइड पनि गर्न सक्छौँ भनेर उहाँलाई जुन मैले सुझाव दिएँ, उहाँ पनि एग्री हुनुभयो होइन। त्यस कारणले अनि उहाँले एग्री यो अनि फेब्रुअरी महिनामा राखौँ भनेर 3-4 महिना अगाडिदेखि नै हामीलाई भनेर त्यही दौरानमै हामीले यो कार्यक्रम बनाएको हो। अब जे होस्, यसमा आजको यो प्रोग्राममा धेरैजसो सहभागी पनि हुनुभएको थियो। हाम्रो थाइल्यान्डबाट गुरुमाहरू, भिक्षुहरू भयो, अनि इन्डियाबाट पनि आउनुभएको थियो, श्रीलङ्कामा पनि 2 जना छ त्यसमा, लाओसबाट पनि थियो। त्यही भएर उहाँले चाहिँ यो चारमतीको देखेर उहाँ धेरै पनि खुसी हुनुभयो। यसलाई नै यस्तो सम्पदा गर्नको लागि भिक्षुहरू, उपासक उपासिकाहरूले यसलाई चाहिँ जागृत गराउनुपर्छ भनेर उहाँले त्यो गरेको। त्यही उद्देश्यले नै हामीले यो इन्टरनेसनल लेभलमा, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एउटा सानो भए पनि एउटा प्रोग्राम बनाएको। अब उहाँले चाहिँ के प्रस्ताव गर्नुभएको छ भन्दाखेरि दुई वर्षमा अथवा 3 वर्षमा एकचोटि हामी यस्तो चाहिँ वाइड गरेर अगाडि प्रोग्रामहरू, कार्यक्रमहरू गरौँ भनेर प्रस्ताव राख्नुभएछ। अनि हामी अब 3 वर्ष अथवा 2 वर्षमा एकचोटि यस्तो कार्यक्रमहरू गर्छु, छलफल गरेर अगाडि बढ्छु। यसमा विशेष हाम्रो अशोककालीन चैत्य विहारहरूलाई चाहिँ धेरै चाहिँ संरक्षण सम्वर्धन गर्नलाई चाहिँ धेरै मद्दत हुन्छ भन्ने म आशा गर्दछु।
2300 वर्ष पुरानो यो अशोककालीन चारुमती स्टुपालाई तपाईँले संरक्षण सम्वर्धन गर्दै आउनु भएको छ। सहयोग कहाँबाट प्राप्त गरिराख्नु भएको छ तपाईँले?
यो जुन मैले जहिले पनि भनिरहेको छु, हामी सहयोग भनेको विदेशीहरूलाई मात्रै सहयोग लिने होइन, हामी आफै जागृति हुनुपर्छ। हामी बच्चादेखि नै माग्ने बानी बनाउँछौँ, त्यो गलत हो। चाहे भगवान्को नाममा माग्ने बानी हामी त्यो छोड्नुपर्छ। भगवान् बुद्धले आफू कर्म गरौँ, त्यो कर्मको फल पाउँछ। त्यसको हामीलाई चाहिँ सबैलाई चाहिँ बुझ्नुपर्छ, अन्डरस्ट्यान्डिङ हुनुपर्छ। त्यस कारणले उहाँले आज कार्यक्रममा पनि त्यो Thai Indo China friendship association अध्यक्षले पनि भन्नुभएको थियो, हामी एउटा सपोर्ट मात्रै दिने हो, संरक्षण सम्वर्धन विकास गर्ने हामी आफै लोकलको देशको प्रधानमन्त्री राष्ट्रपति हो, त्यो उहाँले नै गर्नुपर्छ यो कामहरू। हामी खालि चाहिँ सपोर्ट गर्नुमा लागि हो। त्यस कारणले हामी आफ्नो सम्पदा भनेको विदेशीहरूलाई एउटा यिनीहरू अध्ययन गर्ने, यिनीहरू पूजापाठ शान्तिको लागि त्यो सम्पदालाई हामीले जगेर्ना गर्नुपर्छ। त्यस कारणले मैले यो चारुमती विषयलाई श्रीलङ्कामा पढ्दाखेरि नि मलाई थाहा, पहिला मैले थाहा थिएन यो चारुमती विहार हो, चारुमती स्तूप हो, धन्डो चैत्य हो, के थाहा छैन मलाई। त्यहीँ बसेर नि मैले थाहा पाएर मेरो गुरु कोटुको धम्मावास भन्तेले, महानायक भन्तेले काठमाडौँमा यस्तो ठाउँ छ, अत्यन्त पुरातात्विक सम्पदाले भरिपूर्ण छ, त्यसलाई तपाईँ त्यहाँ अहिले एकदम नाजुक छ, तपाईँ यहाँ पढेपछि श्रीलङ्कामा पढेपछि तपाईँ नेपालमा त्यो ठाउँ चाहिँ बसेर संरक्षण सम्वर्धन विकास गर्नुपर्छ भनेर उहाँले जुन मलाई सल्लाह सुझाव अनुशासन गर्नुभयो, त्यही अनुसार मैले यो अभियानमा म चलाएको। त्यसको लागि चाहिँ विदेशीको अहिलेसम्म सहयोग छैन, अहिले अलिअलि मात्रै सहयोग भइरहेछ। तर
हजुर, नाजुक अवस्थामा रहेको यो स्टुपालाई तपाईँले जीर्णोद्धार गरेर संरक्षण लामो समयदेखि संरक्षण सम्वर्धन गर्दै आउनु भएको छ। यस अन्तर्राष्ट्रिय स्तरबाट नै चासो दिइरहेको यो चारुमती स्टुपामा नेपाल सरकारको तर्फबाट या भनौँ अरू सम्पदाहरूको संरक्षणमा कमजोरी भएको हो?
कमजोरी त भन्नु त मिल्दैन, किनभने यो संरक्षण गर्नलाई नेपाल सरकारको धेरै भूमिका छ। त्यो चाहिँ हामीले चाहिँ गलतलाई ढङ्ग भन्नु मिल्दैन, किनभने नेपाल सरकारले सहयोगबाट नै आज यो ठाउँ चाहिँ जीवित छ। किनभने 2059-60 सालमा यो ठुलो चर्केको बेलामा नेपाल सरकार पुरातत्व विभाग पशुपति विकासले ठुलो सहयोग गरेको थियो हामीलाई है। स्थानीयको जुन यहाँ चाबहिलवासीको ठुलो सहयोग थियो त्यो बेलामा है। यहाँ यो फोहोर भएको ठाउँमा सबैले यहाँ हाम्रो चाबहिलवासी उपासक उपासिकाहरू भक्तजनहरू महानुभावहरू जम्मा भएर वडा अध्यक्ष जुन सुरुवातदेखि नै रमेश रेग्मी, मैले थाहा पाएअनुसार गोपाल पण्डित, अहिले हालको जुन पहिला चाहिँ सानो साके थियो पञ्चायतको पालामा है, अनि अहिले आएको वर्तमानको हाम्रो शुद्ध डङ्गोल उहाँले यो अहिले पुरा जुन यो पर्खाल छ हाम्रो नेपाली परम्परागत शैलीमा बनाइरहेको, अहिले शुद्ध डङ्गोल महानगरपालिकाको ठुलो भूमिका छ। अनि गगन थापा उहाँले पनि यो अहिले यो पर्खालको लागि चाहिँ उहाँले यसपालि चाहिँ 22 लाख छुट्याइदिएको थियो। अब यहाँसम्म आएको छ। अब यो अब आउने बजेटमा यो पुरा गर्छु भनेर गगन थापा र शुद्ध डङ्गोल जुन वडा अध्यक्षले अनि पूर्व मन्त्रीले चाहिँ भनिरहेको छ, यसपालि यो सघाउँछु भनेर। अनि यहाँ मिपुखु भनेछ पुरानो है। अब हो त यो चारमतीको जग्गा धेरै थियो। अब यो सबै घरहरू चाहिँ त्यही यो बिहारको चैत्यको नाममा हो। तपाईँ यो स्कुल होस्, अहिले यो पशुपति मित्र माध्यमिक विद्यालय होस्, यहाँ हाम्रो हाइट होटेल होस्, यहीको जग्गा हो यो। यो बाटो बनायो यहाँ अगाडि रिङ रोडको बाटो, यो सबै यहीको जग्गा हो है। अब त्यो खाएर अब जति यो पर्खाल मैले आएपछि यो पर्खालबाट यो भएको चिजलाई हामीले चाहिँ मैले चाहिँ यो अहिले जम्मा 6 रोपनी बाँकी छ यसमा, 6 6.5 रोपनी मात्रै छ यो है। 360 रोपनीमा 306, 6.5 रोपनी मात्रै बाँकी छ। यो पनि मैले यहाँ आएपछि यो पर्खाल छिटो छिटो बनाएर मैले संरक्षण गरेको हो। त्यस कारणले हामी यो सरकारले सहयोग गरेको छैन भने भन्नु हुँदैन, सरकारले फुल सपोर्ट गरिरहेछ। त्यसको लागि म त धेरै धेरै साधुवाद धन्यवाद दिन चाहन्छु। भविष्यमा पनि त्यसरी सहयोग गरी अगाडि जान सकौँ भनेर म आह्वान पनि गर्छु।
यस चारुमती स्तूपाको संरक्षण प्रवर्धनका लागि भिक्षु तपस्वी धम्मले कसरी योगदान पुर्याउँदै आउनु भएको छ?
उहाँ तपस्वी भन्तेज्यूले चाहिँ हुन त अब 20 वर्ष अगाडिदेखि यस चारुमती विहारमा बसेर र चारुमती मिसनको अध्यक्ष भएर उहाँले नेपालको लागि मात्र होइन, उहाँ अन्तर्राष्ट्रिय खेलमा पनि धेरैभन्दा धेरै चाहिँ धर्म प्रचार प्रसार गर्नुभएको छ। र विशेष रूपले चाहिँ यो धन्नु चैत्य जुन सम्राट अशोक महाराजको छोरी चारुमतीले चाहिँ यो धन्नु चैत्य बनाउनु भएको थियो, त्यो चारुमती धन्नु चैत्य जीर्णोद्धार गर्नुको लागि सबभन्दा पहिले उहाँले चाहिँ धेरैभन्दा धेरै चाहिँ सहयोग गर्नुभएको छ। र विशेष रूपले उहाँ चाहिँ यो चारुमती विहारको लागि मात्र होइन, उहाँले चाहिँ गाउँ गाउँमा पनि र विशेष रूपले चाहिँ नगरकोटमा एउटा चाहिँ वृद्ध आश्रम र स्वास्थ्य केन्द्रको लागि चाहिँ एउटा हस्पिटल र लाइब्रेरी खोल्ने जुन एउटा विचारधीन पनि राखेको छ। र त्यस्तै यो ठाउँमा बसेर चाहिँ उहाँले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा धर्म प्रचार प्रसारको लागि पनि धेरैभन्दा धेरै चाहिँ सहयोग गर्नुभएको जस्तो मलाई लाग्छ।
अशोककालीन चारुमती स्तूपामा भइरहेको अन्तर्राष्ट्रिय त्रिपिटक पाठका मुख्य आयोजक इन्डो चाइना फ्रेन्डसिप एसोसिएसनका अध्यक्षज्यू हामीसँग हुनुहुन्छ। हामी उहाँसँग केही कुराकानी गर्न गइरहेका छौँ। In this Charumati stupa, it is very old stupa, about 2300 years ago. Why you choose to organize this program here in Nepal, especially in this Charumati stupa?
Yes, first time I came here and I listened to the history of this stupa, and our people concerned about Bhikshuni, and Charumati is the daughter of the King Asoka, and our group, most of our group are Bhikshuni. So we feel sorry that now there no more Bhikshuni in Nepal. And Charumati was the first person who introduced the Bhikshuni and ordained Bhikshuni in Kathmandu. So I think that when I look at the stupa, the stupa need somebody to come and help and support. But I know that the Nepali people, most of them are not many of them are Buddhists. Nah? So I think that if we can bring the Buddhists from my country and try to do some sort of activities or programs, no, to make them come and feel awareness that they should come and help and support this temple more. Otherwise, they cannot wait for us to come often to help. So if we set up some sample here that we come a long way, we spend a lot of money, and also in the afternoon, we're going to perform a program in the hall, in the Nepal hall. This is a exchange culture, and also the drama Charumati, the name is Unforgettable Arahanta Theri Charumati. So they know the story, and you people, Nepali, will feel that it's their duty. They have to keep their property, the World Heritage for the whole of their life. But the other people, the foreigners, the Buddhist foreigners, they come to help for a while. But you people must do this by your own. Yes, thank you.
And how this Indo-China Friendship Association is helping in Nepal to promote Buddhism and cultural world heritages?
How? We did a few things. For Charumati, we have the many programs in the hall. The program is concerned about the drama, Charumati drama, and also the culture fashion show and the culture dance, nah? So all the mixed dance. So at that time, it's a free Audience, you can don't have to pay for the ticket. And I hope when people they come there and they see our effort, to do many things, to bring many things, they may be donate some to the Charumati. We hope that, but we our people also donate, but not all the time or as much as it should be, because of we spend a lot of money to come here. And I think that if they see our activities, they will feel it's their also duty have to do something for the Charumati temple.
त्यस्तै यस वडाका वडा अध्यक्ष शुद्ध कुमार डङ्गोलज्यू पनि हामीसँग जोडिनु भएको छ।
अहिले काठमाडौँ महानगरपालिकाले यो 72 सालको भुइँचालोले क्षति भएका सम्पदाहरू, महानगरपालिकाभित्रको सम्पदाहरूलाई पुनर्निर्माण गर्ने काम भइरहेको छ। त्यस्तै गरेर यो 7 नम्बर वडामा पनि अहिले यो चाहिँ नि 72 सालभन्दा अगाडि नै जीर्णोद्धार भएको हो भने अहिले चाबेलको गणेश स्थान जुन यो गणेशको पनि जीर्णोद्धार भइरहेको छ र त्यस्तै गरेर 7 नम्बर वडामा भएका यस्तै धार्मिक ऐतिहासिक धरोहरहरूको हामीले पूर्ण रूपमै संरक्षण र सम्वर्धन गरिरहेको छौँ जस्तो लाग्छ।
यस चारुमती स्तूपाको संरक्षण हुँदै आएको छ धेरै लामो समयदेखि। यस बाहेक कुन कुन संरचनाहरू, कुन कुन सम्पदाहरू तपाईँहरू पुनर्निर्माण गर्दै हुनुहुन्छ?
अहिले हाम्रो पुनर्निर्माण भनेकै यो गणेश स्थानको हो। त्यो गणेशको मूर्ति देवल बनाइरहेको अवस्था छ भने अरू चाहिँ हाम्रो यो 7 नम्बर वडामा सम्पदाहरू त्यति बिग्रेको अवस्थामा छैन।
मेरो उमेर 60, 62, 63 वर्ष भयो। 62, 63को उमेर छँदाखेरि म बालक बचपन रहँदाखेरि यो एरिया अति दुर्गन्धी थियो। चैत्य त थिए, त्यति संरक्षण सम्वर्धन थिएन। यो बाटो बिस्तारै थुर थियो, त्यहाँनिर थुर थियो, थुर चाहिँ बाटो बिस्तारै क्रममा हटेर गयो। त्यसपछि हाम्रो तपस्वी धम्म भन्तेको आगमन भइसकेपछि यो जीर्ण थियो, जीर्ण हुने अवस्थामा थियो। त्यसपछि चाहिँ धर्म हाम्रो तपस्वी धम्मको सक्रियतामा तपाईँको चाहिँ यहाँको युवकहरू, यहाँका उपासक उपासिकाहरू, यहाँको थकालीहरू, भाइ बहिनीको सबैको प्रकार मिलेर, सबै दाजुभाइ मिलेर यसको पुनर्निर्माण गरियो। त्यसपछि एकपछि दुई, दुईपछि तिन गर्दै यसको चाहिँ विकास भयो। आज हामीले यो बिहार अन्तर्राष्ट्रिय समस्यासम्म यसको विस्तार गर्न, यसको हाइलाइट्स हुन गइरहेछ। यही छ।
बुद्धको जन्मभूमि लुम्बिनी र भगवान बुद्धलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन महत्त्वपूर्ण योगदान दिनुहुने भारतका सम्राट अशोककी छोरी हुन् चारुमती र उनै चारुमतीको नाममा स्थापित गरिएको छ काठमाडौँको चाबहिल स्थित चारुमती स्तूपा।
साधु साधु साधु। नेपाल संघोपनायक पूज्यपाद बोइसल महाश्रमण भन्तेजीलाई हार्दिक कृतज्ञता ज्ञापन दिन चाहन्छु।
र यस चारुमती स्तूपामा अन्तर्राष्ट्रिय स्तरमा त्रिपिटक पाठको आयोजना गरिएको छ र अन्तर्राष्ट्रिय स्तरमा हुने यस्ता धार्मिक कार्यक्रमहरूले धार्मिक पर्यटन प्रवर्धन गर्ने निश्चित छ।
कार्यक्रम हुन गइरहेको छ र दीप प्रज्वलनको लागि सबभन्दा पहिले म हाम्रा यस चारुमती मिसनका अध्यक्ष तपस्वी धम्म महाश्रमण भन्ते र थाई Indo China friendship एसोसिएसनका अध्यक्ष ओरावन्ती र।
आजको लागि issue of the day यति नै। क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ।